प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागिपरेको बताउनु भएको छ। शनिबार चितवनमा आयोजना गरिएको 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अघि बढाएको स्पष्ट पार्नुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिंचाई र बिउ एवं मल उपलब्धता गर्ने र यान्त्रिकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त गर्नुभयो। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले तीनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गर्नुभयो। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको प्रवर्धन गर्न जोड दिँदै उहाँले कृषि कर्मका माध्यमबाट देश समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
नेपालको संविधान 2072 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको र उक्त हकको कार्यान्वयन गर्न नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत जारी गरिसकेको छ। उक्त ऐनले हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारको रूपमा स्थापित गरेको छ। दिगो विकासका लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता, कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता रहेको छ। नेपाल सरकारले प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि, वितरण प्रणालीमा सुधार, खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षा कायम गर्ने नीति अङ्गीकार गरेको कुरा पनि मलाई लाग्छ यहाँहरूलाई अवगत नै छ। आदिमकालदेखि नै नेपालीको जीवनशैलीसँग जोडिएको धान बालीको आर्थिक, सामाजिक र सांस्कृतिक महत्व समेत रहेको छ। देशको कुल ग्राहस्थ उत्पादनमा करिब 24% भन्दा बढी कृषिको योगदान रहेको कुरा अघि नै यहाँ प्रस्तुत भइ नै सकेको छ र त्यसमध्ये 15% भन्दा बढी योगदान धानको मात्रै रहेको छ। उत्पादन उत्पादकत्व वृद्धि गर्ने र त्यसमार्फत रोजगारी सृष्टि गर्ने, युवाहरूलाई पनि जति कृषिमा यान्त्रिकीकरण हुँदै जान्छ, आधुनिकीकरण हुँदै जान्छ, त्यति युवाहरू देशभित्रै आफ्नै घर गाउँमै बसेर काम गर्ने प्रवृत्ति पनि बढ्दै जान्छ। त्यसकारण यो आधुनिकीकरणको काम हाम्रो राष्ट्रिय जिम्मेवारी बन्न गएको मैले महसुस गरेको छु। यसै जिम्मेवारीलाई महसुस गरेर नै तपाईहरूले थाहा पाइसक्नु भएको छ, यस वर्षको नीति कार्यक्रम र बजेटमा आउने दशकलाई नै कृषि दशक भनिएको छ र कृषिमा सुधारको निम्ति सम्पूर्ण रूपले चाहिँ हाम्रो तागत प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। मलाई विश्वास छ नेपाली युवाहरूले र नेपाली किसानहरूले पनि क्रमशः यान्त्रिकीकरणको, आधुनिकीकरणको, व्यवसायीकरणको महत्त्व बोध गर्दै र उत्पादन वृद्धि गर्ने कुराको महत्त्वलाई बोध गर्दै अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
उक्त अवसरमा कृषि मन्त्री ज्वाला कुमारी शाहले राजधानी बाहिर धान दिवसको आयोजना गर्नुको कारण बाहिरका जिल्लाका किसानहरूलाई पनि उत्साह मिलोस् भन्ने उद्देश्य रहेको बताउनुभयो।
करणको हिसाबले, आधुनिकीकरणको हिसाबले किसानहरूलाई जुन खालको एउटा बीचमा अझ एकताको भाव झल्किने गरी अझ हामी एउटै दाजुभाइ हो, एउटा एकजनाको समस्या पर्नु भनेको हामी सबैको समस्या एउटै हो भने जुन भावको साथ आज हामी यही चितवनको रत्न नगरपालिकामा राख्दै गर्दाखेरि मलाई लाग्छ जुन खालको एउटा यो ऐतिहासिक धान दिवसको रूपमा हामी मनाउन जाँदैछौँ र यो ऐतिहासिक धान दिवसको उपलक्ष्यमा भनिराख्दाखेरि कृषि मन्त्रालयको तर्फबाट सायद जुन एउटा टिम, मन्त्रालयको टिम लगायत र अझ यो सायद पहिलो होला चितवनमा एउटा सामान्य प्रधानमन्त्री प्रमुख अतिथिको रूपमा उहाँ आसन ग्रहण गर्नु हुँदै गर्दाखेरि सायद उहाँको प्रमुख अतिथिमा पहिलो चोटि जो देशैभरिको हिसाबले त्यसमा पनि हामी चितवन रोजेका, त्यसमा पनि रत्न नगरपालिका, त्यसमा पनि वार्ड नम्बर 6 रोजेर टीका चौधरीको खेतमा धान दिवस मनाउने भनेर हामी आएको।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष देशभर 9.8% मात्रै धान रोपाई भएको छ। गत वर्ष असार 15 गतेसम्म करिब 8.75% मात्र धान रोपाई भएको थियो। चालु आर्थिक वर्षमा धानको कुल उत्पादन गत आर्थिक वर्षभन्दा 4.33%ले वृद्धि भई 57,24,234 मेट्रिक टन पुगेको मन्त्रालयले जनाएको छ। धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यावसायिकीकरणलाई प्रवर्धन गर्ने उद्देश्यका साथ 2061 देखि प्रत्येक वर्ष असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको हो।